ललितपुरको खोकना र बुङमतीवासी विगत 16 वर्षदेखि आन्दोलित छन्। कारण हो नेपालको राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई मधेस द्रुत मार्गको 0 किलोमिटर अर्थात् प्रवेश बिन्दु।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सामाजिक आर्थिक रूपमै कायापलट गर्ने भनिएको बहुप्रतीक्षित आयोजना हो द्रुत मार्ग। तर त्यस्तो के समस्या हो जसले 2 खर्ब 11 अर्ब 93 करोडको आयोजना प्रभावित भइराखेको छ? त्यो बुझ्नका लागि करिब 2 दशक अघिको पृष्ठभूमि जान्नुपर्ने हुन्छ। खोकनावासीको आन्दोलन सुरु हुन्छ 2065 सालमा। उक्त समयमा तत्कालीन भौतिक निर्माण तथा योजना मन्त्रालयले आयोजनाबारे सुनवाई कार्यक्रम राखेको थियो। बुङमती र खोकनावासी सहभागी उक्त कार्यक्रममा द्रुत मार्गको प्रवेश बिन्दु खोकनाको खुडोललाई तोकिएको भनेर नक्सा देखाइन्छ। सो कुराले स्तब्ध खोकनावासीले कार्यक्रममै विरोध जनाउँछन्। उनीहरूको आन्दोलन त्यही समयदेखि सुरु हुन्छ। आयोजनाको 6.5 किलोमिटरमा पर्ने खोकना बुङमतीवासीको आन्दोलन 2065देखि नै चरणबद्ध रूपले चर्किँदै जान्छ। एसियाली विकास बैङ्कको सहयोगमा गरिएको सम्भाव्यता अध्ययन प्रतिवेदनमा राजमार्गका लागि रेखाङ्कन गरिएको क्षेत्रमा सिकाली मन्दिर र कुदेश जस्ता पुरातात्विक सम्पदा परेपछि स्थानीय जनताबाट विरोध भएको थियो। यसबीचमा सरकारले आयोजनाको व्यवस्थापकीय जिम्मा नेपाली सेनालाई दिन्छ 2074 साउन 21मा। नेपाली सेनालाई स्थानीयको विरोधका कारण डिपिआर तयार पार्नै समस्या हुन्छ। यसबीचमा सेनाले आक्रोशित स्थानीयसँग यी 10 बुँदामा सहमति गर्छ। स्थानीय आफ्नो अडानबाट पछि नहटेका कारण सेनाले सिकाली र कुदेश क्षेत्रलाई जोगाउँदै पुनः रेखाङ्कन गर्यो। तर मुआब्जा विवाद भने पछिसम्म पनि सुल्झिन सकेन। खोकनाको समस्या झन पेचिलो बन्दै गयो। उनीहरूको विरोधका बीच पनि 2076 भदौ 1 गते सरकारले आयोजनाको विस्तृत परियोजना प्रतिवेदन डिपिआर मन्त्री परिषदबाट स्वीकृत गर्यो। नेपाली सेनाको 13वटा प्याकेज मध्ये प्याकेज नम्बर 11मा पर्छ खोकना बुङमती क्षेत्र। यस क्षेत्रले संशोधित डिपिआर अनुसार आयोजनाको 6.5 किलोमिटर समेट्छ। डिपिआर पास भए लगत्तै सेनाले खोकना स्थित 0 किलोमा काम सुरु गरेको थियो। तर जनता स्तरबाट बानेश्वरको सडकदेखि खोकनाको खेतसम्मै विभिन्न चरणमा आन्दोलन गर्छन्। यस विषयले सडकदेखि सदनसम्मै हङ्गामा हुन पुग्यो। खोकना क्षेत्रको जग्गा प्राप्तिका विषयमा पटक पटक संसदीय अनुगमन भएको छ। त्यस्तै सेनाले पनि अन्तर्निकाय समन्वय गर्दै आएको छ। द्रुत मार्गको प्रस्थान बिन्दु रहेको खोकनामा बाहिरी चक्रपथ, विद्युत प्रसारण लाइन, सुक्खा बन्दरगाह र बागमती सभ्यता सडक लगायतका ठूला ठूला आयोजनाहरू ल्याउने सरकारको तयारी छ, जसका कारण स्थानीय विस्थापित हुनुपर्ने हो कि भन्ने चिन्तामा छन्।
हामी आदिवासी भनेको अहिलेसम्म पनि हामी धान रोपेर आफ्नो जीविका उपार्जन गर्दै आइरहेको छौँ क्या। त्यही भएर हाम्रो त्यो यो सांस्कृतिक भूमिमा हामीलाई चाहिँ यो फास्ट्याग चाहिँदै चाहिँदैन होइन। हामी पहिला यो भनेको हामीले कति वर्ष भइसक्यो कि हामीले यो खेतहरू जोतिरहेको। यो अब फास्ट्याग पनि, फास्ट्याग आउँदा चाहिँ एउटा मात्र आयोजना आउँदैन, फास्ट्याग सँगसँगै पाइपलाइन भण्डार भयो होइन, अनि त्यस्तै गरी हाई टेन्सन लाइन भयो, अनि बागमती कोरिडोर भयो। हरेक 5-6वटा आयोजना आएपछि, 7-8वटा आयोजना आएपछि हाम्रो यो खोकना नै रहँदैन। त्यही भएर यो फास्ट्याग चाहिँ हामीलाई चाहिँ चाहिँदै चाहिँदैन।
खोकना विकास विरोधी होइन, तर खोकनामा यो फास्ट्यागले गर्दा सांस्कृतिक सम्पदा, कृषियोग्य भूमिहरू मासिने भएर खोकनामा त्यो आयोजना चाहिँदैन। खोकनाको बासिन्दा नै विस्थापित हुने, हामीलाई चाहिँ यस्तो विकास चाहिँदैन। जब हामी त्यो विकासमा बाँच्न सक्छौँ त्यसपछि मात्र त्यो विकासको अर्थ हुन्छ। हामी त्यो विकासमा हामी खोकनावासी नै हुँदैन भने हामीलाई त्यस्तो विकास चाहिँदैन। तपाईँहरूलाई जहाँ ठिक लाग्छ यहाँ खोकना या बुङमतीमा बाहेक अब तपाईँहरू कहाँ राख्नुहुन्छ होइन, त्यो अब विज्ञहरूसँग सल्लाह गरेर राख्नुहोस्, यहाँ हुँदैन।
यसबारे सरकारले हालसम्म कुनै निचोड निकाल्न नसकेका कारण विगत 16 वर्षदेखि यो समस्या जिउको तिउ छ। यसबाट पनि स्थानीयको माग सम्बोधन गर्न सरकार उत्तरदायी बन्न नसकेको पुष्टि हुन्छ। यता नेपाली सेनाले खोकना क्षेत्रको जग्गा अधिग्रहणमा भएको समस्याले गर्दा पूरा आयोजना निर्माणको गति प्रभावित भएको बताउँदै आएको छ। खोकनाको विवाद समाधान भए निर्धारित समयमै आयोजना सम्पन्न हुने दावी नेपाली सेनाको छ। आयोजना सम्पन्न गर्नुपर्ने संशोधित मिति 2083 चैत मसान्तसम्म काम नसकिएको खण्डमा त्यसको मूल कारण खोकना समस्या नै हो भन्ने तयारी नेपाली सेनाको देखिन्छ। नेपाली सेनाले खोकना र बुङमती खण्डमा जग्गाको मुआब्जा रकम मूल्याङ्कनमा पुनर्विचार गर्नुपर्ने जग्गाधनीको माग रहेको, कतिपय गुठी तथा व्यक्तिगत जग्गाको कागजात जुटाउन नसकिएको र कतिपय जग्गाको मूल्य निर्धारण नै हुन नसकेको रिपोर्ट रक्षा मन्त्रालयलाई दिएको छ। सेनाका अनुसार खोकना क्षेत्रमा 206 रोपनीको जग्गा मुआब्जा निर्धारण भए पनि वितरण भएको छैन भने 165 रोपनी जग्गाको मूल्य निर्धारण नै हुन सकेको छैन। यदि खोकना विवाद समाधान भए सेनाले समयमै काम सक्ने दावी गरेको छ।
सायद अब त्यो इलाकामा हामीले यत्रो कामहरू गरिसकेका छौँ, यससँग सम्बन्धित भएर त्यो नै उपयुक्त हो जस्तो लाग्छ। यद्यपि यी विषयहरू स्थानीय त्यहाँ निकायहरू सर्वपक्षीय विभिन्न पक्षहरूबिच चाहिँ सहमति भएरै अगाडि बढ्नुपर्ने विषय भएको हुनाले अब यसमा सम्बन्धित निकाय अघि नै मैले भने त्यहाँको विशेष गरेर लोकल पब्लिक, त्यहाँको स्थानीय व्यक्ति र त्यहाँका जनप्रतिनिधिहरूको एउटा र यसमा राज्यको तर्फबाट नेपाली सेना सम्पूर्ण बसेर यसको चाहिँ उपयुक्त समाधान निकाल्न सकियो भने मात्रै यसले यो टाइममै गर्न सक्यो भने चाहिँ सजिलो हुन्छ भन्ने मलाई लाग्छ।
सरकारले तयार पारेको सबै आयोजना खोकनाबाटै आएमा आफूहरूको जमिन, सांस्कृतिक सम्पदासँगै वासस्थान समेत गुम्ने स्थानीय बताउँछन्। सरकारले स्थानीयको यो आशंका चिर्न नसक्दा समस्या बल्झिँदै आएको छ।
सरकारको आफ्नै अब त्यो योजनामा त्यत्रो 6वटा राष्ट्रिय योजनाहरूलाई कसरी व्यवस्थापन गर्ने, फास्ट ट्र्याक मात्र त होइन नि, यहाँ अरू पनि योजना हो। तर फास्ट ट्र्याक आइसकेपछि फास्ट ट्र्याकबाट चाहिँ फास्ट ट्र्याकको निकास के हो भन्ने कुरा पनि क्लियर हुनुपर्छ। यो फास्ट ट्र्याकको निकास अहिलेसम्म आउटर रिङ रोडमा जोडिन्छ भन्ने कुरा छ। यदि त्यसो हो भने रिङ रोड बन्छ कि बन्दैन त? रिङ रोड बनेपछि सिङ्गो काठमाडौँ उपत्यकाभित्रको काठ एरियाको धेरैजसो नेवारी बस्तीहरूमा ठुलो असर पर्ने सम्भावना छ। त्यो सम्भावनालाई सरकारले कसरी आकलन गर्नुभएको छ? यहाँ जीवन त हिजोदेखि आदिमकालदेखि चल्दै आइराखेको सबै प्रकृतिको चाहिँ जीवन संस्कारहरूमा कुनै पनि खालको असर पर्दैन भन्ने कुराको सरकारले ग्यारेन्टी कसरी दिन्छ? त्यो ग्यारेन्टी सरकारले गरेर ल यो हो भन्न सक्नु पर्यो भन्ने कुरा हो।
द्रुत मार्ग बाहेक अन्य आयोजना नेपाली सेनासँग सरोकार राख्दैनन्। समस्या समाधान गर्न 2080 वैशाख 5 गते तत्कालीन रक्षा मन्त्री पूर्णबहादुर खड्काको संयोजकत्वमा खोकना जग्गा प्राप्ति विवाद समाधान समिति गठन भएको थियो। उक्त समिति अन्तर्गतको उपसमितिले द्रुत मार्गको सुरु बिन्दु तथा सवारी आवागमन व्यवस्थापन सम्बन्धमा प्राविधिक सम्भाव्यता अध्ययन गर्नुपर्ने निचोड दियो। सोही बमोजिम पुल्चोक स्थित एक इन्जिनियरिङ कलेजको प्राविधिक समूहलाई अध्ययन गर्न लगाइएको थियो। उक्त प्राविधिक समूहले द्रुत मार्गको प्रवेश बिन्दुका लागि खोकना क्षेत्रमा 3, बुङमती क्षेत्रमा 3 र डुकुछापमा एउटा विकल्प सहितको अध्ययन प्रतिवेदन 2080 चैत 6 गते मन्त्रालयमा पेश गरेको थियो। यस प्रतिवेदनलाई रक्षा मन्त्रालयले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा पेश गरेको छ। अब प्रधानमन्त्री संयोजक रहने राष्ट्रिय विकास समस्या समाधान समितिमा छलफल भएपछि खोकना समस्या समाधानको बाटो खुल्ने रक्षा मन्त्रालयले जनाएको छ। सुरुमा 2080 सालसम्म रहेको आयोजना निर्माण सकिने अवधि गत वैशाख 5 गते थपेर 2083 चैत मसान्तसम्म पुर्याइएको छ। यस द्रुत मार्गको लम्बाइ 70.977 किलोमिटर छ। उक्त आयोजनामा 6 ठाउँमा सुरुङ मार्ग र 89वटा पुल बन्नेछन्।